नेपालको बजारमा सुनको भाउ पहिलो पटक लाख नाग्दै प्रति तोला 1,01,400 रुपैयाँ कायम हुँदै गर्दा यो कल्पना आश्चर्यजनक लाग्न सक्छ। सुन चाँदी क्षेत्रका पुराना आग्रामी व्यवसायी तेजरथ शाक्यले बुधबार विगतलाई यसरी सम्झाए। सुनको भाउ 2074 सालभन्दा अगाडिसम्म 12,000 रुपैयाँ प्रति तोला थियो, तर त्यसपछि यसरी तेज गतिमा यसको भाउ बढ्न थाल्यो कि केही समयमै 70,000 पुग्यो। एक पटक फेरि घटेर 50,000 हाराहारीमा आइपुगेको थियो, तर अहिले त तोलाकै 1 लाख रुपैयाँ नाघेको छ। 2064 सालका विश्वव्यापी आर्थिक मन्दीको बेला थियो र त्यसले सुनको भाउ प्रभावित भएको थियो। सुनको भाउ उसको नाउँ जत्तिकै चम्किँदै गएको छ, तर सुनौलो भविष्य देखेर यसमा लागेका हजारौं व्यवसायीहरू भने घोर निराशामा परेको बताउँछन्। नेपाल सुन चाँदी व्यवसायी महासंघको आँकडाअनुसार सन् 2020 जनवरी 1 तारिखमा प्रति तोला 73,500 रुपैयाँमा बिकिरहेको सुन बुधबार 1,01,400 रुपैयाँ पुगेको छ। चाङ्गाका चाङ सुन पसलमा भएका व्यवसायीहरू यस पहिलो धातुको भाउ यसरी बढ्दा निकै खुसी भएको हुनुपर्ने धेरैले ठान्छन्, तर स्थिति उल्टो देखिन्छ। मोहनकुमार सुनवार नेपाल सुनचाँदी व्यवसायी महासंघका अध्यक्ष हुन्। सुन तोलाको लाख नाघेको दिन उनलाई सम्पर्क गर्दा सुनवार निकै निराश मुद्रामा थिए। उनले व्यापार ठप्प छ, बैंकको कर्जा र किस्ता कसरी तिर्ने र घर खर्च कसरी चलाउने भन्ने चिन्ताको गुनासो सुनाए। महासंघका महासचिव हुन् धर्मसुन्दर बज्राचार्य, जसको नयाँ बानेश्वरमा पसल छ। अब त स्थिति कस्तो भयो भने अलिकति सुन सिसाको दराजमा देखाएर बेच्न पनि डर मान्नुपर्ने छ। भाउ बढेको हुनाले आपराधिक मानसिकता भएकाहरूका आँखा परेको छ र एकातिर भने पसल खोले पनि ग्राहक आएका छैनन्। पुराना स्टक राखे व्यवसायीहरूलाई भाउ बढ्दा स्वत केही फाइदा त हुने, तर व्यापार वा किनबेच नै नहुने भएपछि त्यसको महत्व नहुने शाक्य ठान्छन्। केही समय अगाडि लगातार सुनको भाउ बढेको व्यवसायीहरूलाई अब मानिसहरू बेचका निम्ति बजारमा ओइरहन्छन् भन्ने लागेको थियो, तर त्यसो भएन। सायद अझै बढ्ने आशमा मानिसहरूले बेचेका पनि छैनन्, बज्राचार्य भन्छन्। एक वर्ष अगाडिसम्म वर्षको 8-9 हजार किलो सुन बिक्री हुन्थ्यो, त्यो अहिले नगण्य छ। उनका अनुसार सरकारी नियमले दैनिक 20 किलोसम्म सुन वितरण गर्न पाइने अहिले कोरोना भाइरस संकटका बेला यसको खपत घटाएर विदेशी मुद्राको सञ्चित जोगाउने उद्देश्यले दैनिक 10 किलोसम्म वितरण गर्न पाइने मन्त्रिपरिषदले निर्णय गरेको छ। त्यो बाहेक विदेशबाट फर्किएका नेपालीहरूले गहनाका रूपमा 50 ग्रामसम्म सुन ल्याउन पाउने नियम छ। कारोबार नै हुन छाडेपछि यी सीमाको पनि अर्थ रहन छाडेको छ। राष्ट्र ब्याङ्कको आँकडाअनुसार गत वर्षको 11 महिनामा 39 अर्ब रुपैयाँ बराबरको सुन आयात भएकोमा असारमा सकिएको अघिल्लो आर्थिक वर्षको सोही अवधिमा त्यो 35 प्रतिशतले घटेर 13 अर्बमा झरेको छ। अहिलेका मूल्य वृद्धिको मुख्य कारण अन्तर्राष्ट्रिय बजारको अवस्था नै हो। एकातिर कोरोना भाइरसको संक्रमणले शिथिल बनेका विद्यावी अर्थतन्त्रमा लगानीकर्ताहरू सुनमा आकर्षित भएका छन् भने अर्कोतिर चीन र अमेरिकाबीच चर्किएको तनाव तथा अमेरिकी केन्द्रीय ब्याङ्कले घटाएका ब्याजदरका कारण पनि सुनको भाउ बढिरहेको छ। यो कहाँसम्म पुग्ला भन्न सकिने स्थिति देखिँदैन।